यो इन्डियाको बोर्डर विराटनगर जोगबनी नाका हुँदै इन्डिया प्रवेश गर्दैछु। तपाईँहरूलाई म भिडियोमा देखाउँदैछु। यहाँदेखि यता चाहिँ इन्डिया हो भने यता चाहिँ नेपाल हो। अहिले म ठ्याक्कै इन्डिया र नेपालको बोर्डरमा छु। यो चाहिँ इन्डियाको बोर्डर हो। यो गेटदेखि उता इन्डिया अनि यता चाहिँ नेपाल हो। अहिले यो चाहिँ खुल्ला सीमा नाका भएको हुनाले मान्छे आवत जावत सजिलैसँग हुन्छ। यसमा चाहिँ कुनै रोकटोक, कुनै रोकावट छैन। इन्डियातर्फबाट नि सजिलै आउन सकिन्छ भने नेपालतर्फबाट नि सजिलै जान सकिने रहेछ। यो यतापट्टि ऊ छ, यहाँदेखि नै अब भारतीय सेनाहरू चाहिँ देख्न सक्ने रहेछ। ऊ यहाँनिरै बस्दो रहेछ। तपाईँलाई म जुम गरेर देखाउँछु। यो चाहिँ भारतीय सेनाहरू बसिरहेको छ भने नेपालतर्फ चाहिँ नबस्ने रहेछ। भिडभाड भइरहेको रहेछ एकदम, होलीको चहल पहल किनबेच भइरहेछ। यहाँ मेला लाग्दो रहेछ। यतातिरै यो इन्डिया गेट हो। यसरी जाँदो रहेछ। किनमेल भइरहेछ, एकदम गाह्रो छ अवस्था, अलि यस्तो हुँदो रहेछ यताको, अलि अनौठो लाग्यो। नेपालतर्फ चाहिँ हेलमेट, नेपालतर्फ हेलमेट अनिवार्य गरेको छ भने इन्डियातर्फ चाहिँ हेलमेट अनिवार्य गरेको छैन। ऊ यसरी गर्दो रहेछ, यसरी चल्दो रहेछ। यो नेपालबाट आउनेहरूले चाहिँ प्रायः हेलमेट लगाएको हुन्छ भने इन्डियातर्फबाट नहुँदो रहेछ। ए हो, यसरी हिँडेर आउँछ। यो जोगबनी नाका, इन्डियाको बाटो। सामान यसरी। नेपालीहरू किनमेल गरेर फर्किरहेको छ अहिले। इन्डियाको हो यो गेट, यतापट्टि नेपालको झन्डा देखिरहनु भएको छ तपाईँले। नेपाली पैदल यात्रुहरू चाहिँ यताबाट जाने रहेछ।